Jhapa XCMTB race.
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my channel. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लग भनेको चाहिँ ट्याक्क लाएर सालबारीको ग्राउन्डदेखि स्टार्ट हुन्छ, एज you can see. अनि ट्याक्क लाएर यस्तो छ। अनि यहाँदेखि चाहिँ आज हाम्रो रेस स्टार्ट हुन लागिरहेछ। अनि रेसमा चाहिँ अब हेरौँ के कसो हुन्छ होइन। अनि त्यो त मलाई के थाहा के भन्छ, 6 बजी चाहिँ आइपुग्नु भनेको थियो। 6 बजी आइपुग्दा पनि अनि मान्छे थिए, कोही थिएन ठुलोहरू होइन। अनि जसले चाहिँ रेस खेलाउँछ उनीहरू पनि थिएन यहाँ रहेछ। अब हेरौँ एकछिनमा होइन कस्तो हुन्छ। त्यतिखेर उयो नकर नि है अल्छिरहेको चाहिँ म त हतार हतार होइन 5 बजी उठेर यताउति गर्दा गर्दै अब 6 बजिहालेछ अर्जुनधारा आइपुग्दा ओर्दा। अनि बज्यो ट्याक्क लाएर यहाँ आइपुग्दा त्यो स्ट्यामिना लो भइरहेछ। हेरौँ अब के कस्तो हुन्छ आजको रेसमा होइन भाइ। भरे देखा जाएगा जो होगा देखा जाएगा होइन, त्यही होला। अहिलेलाई चाहिँ भाइ भाइ फाइनली अहिले चाहिँ ट्याक्क लाएर मान्छेहरू पनि भेला हुँदै हुनुहुन्छ होइन सबैजना। सब स्टोन हान्ने मात्रै छ केटाहरू। यहाँदेखि चमुतादेखि आउने अनि यहाँ चाहिँ छेउमै छ, अनि दुईजना ब्रोहरू छ ट्याक्क लाएर। अनि अब एकछिन पछाडि चाहिँ हाम्रो रेस पनि स्टार्ट हुन्छ होइन। अनि हेर्दा हेर्दै सुरुमा हामी कति थियौँ र अहिले कति भइसक्यौँ भनेर आफै यो इमेजिन गर्न सक्नुहुन्छ होइन। यहाँदेखि यस्तो छ ट्याक्क लाएर। अनि कसैले खेल्न मन छ भने साइकल लिएर आउन सक्नुहुन्छ, मलाई सम्पर्क गर्नु होला होइन। कमेन्ट पिनमा कमेन्ट बक्समा मलाई भन्नु होला को को खेल्न इच्छुक छ होइन। अनि यसो त्यही हो। अब एकछिनमा हेर्दै जानुपर्ने हुन्छ के कस्तो हुन्छ होइन, मान्छेहरू कति हुन्छ अझै। ल यस्तो छ केटाहरू छ, स्टन्ट मात्रै देखाउँछ, हामीलाई त आउँदैन, त्यस्तै गाह्रो छ हो, गाह्रो छ। ल गाइजहरू तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने धेरै जसोले चाहिँ वान पिस मात्रै भन्दैन साइकल होइन। वान पिस चाहिँ यहाँ छ, ट्याक्क मेरो अगाडि छ। यो चाहिँ यहाँ झापा एरियामा वान पिस, नेपालमा वान पिस होला साइकल यो सायद, मलाई जस्तो लाग्छ।
हजुर, यो अलिकति भन्न दिउँ मलाई। यो पोर्टल बाइक यसको नाम है।
हजुर
यो चाहिँ मेड इन नेपाल, हाम्रो काठमाडौँका युथ साइन्टिस्टहरूले डिजाइन गरेको।
हजुर
यो चाहिँ इन्भेन्सन होइन, इनोभेसन हो।
हजुर
जसरी महावीर पुनले एउटा कन्सेप्ट ल्याएको छ नि इनोभेसनको, त्यही कन्सेप्टमा बनेको हो। तर महावीर पुनसँगै अट्याच भएको चाहिँ होइन। केटाहरूले उनीहरूले यस्तो खालको डिजाइन गरे। यो यसको पार्ट्सहरू सबै ताइवानमा बन्छ, एसेम्बल काठमाडौँमा हुन्छ होइन।
हजुर हजुर
यो चाहिँ भारी बोक्ने प्रयोजनको लागि सम्म र बाटो राम्रो पनि हुनु पर्यो, त्यो सम्म पनि हुनु पर्यो। नेपालको लागि त्यति सुइटेबल होइन, सबैतिर चल्दैन त्यसमा नि। र यसको चाहिँ कमर्सियल हिसाबले डिजाइन गरे हो।
ल
यो युएसमा, नेपालमा भन्दा बढी अमेरिकामा यो साइकल गुड छ। कोभिड पछाडि बनाउन छोडिएको छ भन्ने बुझिएको छ। अब त्यो चाहिँ मस्ट एकदम उपयोगी छ है, भारी सारी बोक्न।
हजुर
यसको 140 केजी क्यापासिटी हो पोर्टल बाइक।
ल ट्याक्क लाएर पोर्टर रहेछ, 140 केजी क्यापेसिटी। ओके अनि बाबाले
अर्थात् बाबु जस्तो मान्छे पछाडि 3-4 जना मजाले राख्न सकिन्छ होइन।
ए हो ल ठिक छ।
यतातिर हाम्रो यो झापामा मजाले जहाँ पनि कुदाउन मिल्छ।
हजुर
अत्यन्त उपयोगी छ, एकदम बलियो छ। तर यो फलामै फलामको हो। फेरि उता माथि सुसाइड पोइन्टतिर यही लिएर जान्छु भन्यो भने त्यो फर्केर आउँदैन, उतै मर्छ है।
हेल्दी रहेछ एकदम, किनभने यो सब स्टिल गर्नु त्यही भएर यो अलिक हार्ड नै हुन्छ। यसमा चाहिँ यसको फ्रेम साइज होइन। अनि ल वान पिस यो चाहिँ नेपालमै बनेको रहेछ। अनि जस वान पिस नै त भनौँ न यो त होइन, नेपालमै बनेकोलाई त। अनि अब यो आफै डिजाइन गरेर बनाएको रहेछ, दामी छ। ल यहाँ चाहिँ कुदाउने कार्यक्रम हुँदैछ। एउटै साइकलमा ल 4-5 जना यतिको दिनुपर्छ साइकल भनेको चाहिँ। ल ल लङ ट्रिपको लागि लाग्यो है त अब अङ्कलहरू। यो साइकलमा चाहिँ के छ भने तपाईँहरू फ्यामिली हुन्छ भने फ्यामिलीले बोकेर हिँड्दा हुन्छ, त्यसमा चाहिँ त्यो फाइदा छ। किनभने एउटै साइकलमा 4-5 जना बस्दिरहेछ। अनि यतिको झन् यो सामानहरू 6जना अझै बन्यो, अझै पनि हट्छ त्यहाँनिर होइन। ल फाइनली अब चाहिँ केटाहरूको यहाँ कति भाइ कति भन त, अन्डर कति हो? अन्डर 13। अन्डर 13 चाहिँ अब यहाँ रेस स्टार्ट हुन लागेको छ। रोजल भाइ चाहिँ त्यहाँ छ है त। ल रोजल भाइ, रोजल भाइ ल हान्नु पऱ्यो ल बाबाले। बेस्ट अफ लक सबैजनालाई।
सो फाइनली अहिले गेम पनि सकिसकेको छ। अनि ट्याक्क लाएर यो प्रोटिनको लागि हल्का डाइट हालिदियो, यो हानिसके पनि प्रोटिन चाहिँ सकेछ। अनि अझै गेम पनि सकिसकेको छ। दाइ आरामै हो, एकदम ठिकठाक। ल ल त्यही हो होइन। अब अनि जित्यो भनौँ होइन, हल्का फुल्का त हाने, जोत्न हानेर त मैले यो एक्सपेक्टेसन पनि दिएको थिएन। तिमी सेकेन्ड कि थर्ड भयो होइन? थर्ड भयो, सेकेन्ड भयो होइन। केटाले हामीले चाहिँ नाम चाहिँ राख्यो। मैले जोत्न हानिरहेको थिएँ साथीहरू होइन, र पनि त्यो के भन्छ यो बिग्रेर है, टना टाइटको टाइटमा क्या, टाइटको टाइटमा कुदाएको कुदाइ यो त्यो पनि भाँच्यो क्या, यो यस्तो हुन्छ नि यो ल्याम्लुङ यो गाँड भयो। अनि अब यसलाई बनाउनु पर्ने हुन्छ होइन। अनि आज त्यो अब फर्स्ट भएको पैसाले पनि गर्दा अनि त्यसले नै आज उद्घाटन तीबाट हुने भयो होइन। अब चाहिँ प्राइज बाँड्ने उयो हुन लागिरहेछ होइन, प्रोग्राम हुन लागिरहेछ हल्का। यहाँ अगाडिदेखि बाँड्नुहुन्छ, लाइन बस्नुपर्ने हुन्छ यतादेखि।
कस्तो भयो? के मजा आयो। र 11 मिनट 53 सेकेन्डमा रोजन शाक्य। अब आजको रेसमा।
सो फाइनली अहिले ट्याक्क लगाएर पुरस्कार पनि प्राप्त भइसकेको छ होइन। अनि अब चाहिँ भनेको त्यही हो, अब यहाँ हल्का फोटो खिच्ने अरे अगाडि चाहिँ मेरो दुईवटा फोन नि त, भ्लगको नाम SG07 vlog छ, उयो साइकलमा छ।
कसको आइफोन हौ? भाइ, भ्लगको नाम के अरे? हेरौँ न त नि, हाम्रो अलिकति टिप्स हेरौँ न। 500 600 हान्नु मिल्दैन।
हजुर भाइ यस्तो कता ल ल ल सही हो।
हात्ती हात्ती हात्ती।
अनि अब चाहिँ यहाँ फोटो खिच्नुपर्ने हुन्छ होइन। अनि फोटो खिच्ने अरे ट्याक्क लारी हेजुक्यान गएपछि अनि यस्तो छ। लु न भाइ जबरजस्ती खेलिन्छ होइन। अब फोटो हालिदिनु न ल। सो फाइनली अहिले चाहिँ सकि पनि सकेको छ। अनि फोटो सोटो हालेर यो झापा XCMTB race serious. अनि सो त्यही हो होइन। अब आजको यतै हाल्नुपर्ने हुन्छ एन्डिङ पनि, प्लस त्यही हो अब घरमा जाने। अनि अब साइकल पनि बनाउनु पर्ने छ, हल्का फुल्का साइकल बनाउने हो। अनि त्यसमा चाहिँ त्यही हो, टाइम पनि यति भइसकेको छ। अनि ट्याक्क लाएर हजुर क्यान गएपछि 8:43 भइसकेको छ। अब हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। अनि सो अब त्यही हो, 8:43 भइसक्यो होइन। अब यहाँदेखि निस्किने, घर चाहिँ जाने। अनि मस्त सुत्दिने आज दिनभरि। फर्स्ट अफ अल साइकल चाहिँ बनाउनु पर्ने छ, साइकल चाहिँ फर्स्ट अफ अल बनाइहाल्छु अनि चाहिँ जानुपर्ने छ। सो अहिलेलाई चाहिँ त्यही हो।